शुभकामना मन्तव्यको लागि मानव अधिकारको लागि महिला एकल महिला समूह केन्द्रीय कार्यालयका निवर्तमान उपाध्यक्ष शोभा विशीज्यूलाई आफ्नो एकदम छोटो मोटो र मिठो अनुभव सुनाइदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजका हाम्रा सञ्चालिका लुम्बिनी प्रदेशका सहसचिव ज्ञानु विशीज्यूलाई। आज हाम्रो यस कार्यक्रमका सभाध्यक्षज्यू र यस हाम्रो कार्यक्रमका आज प्रमुख अतिथि माननीय मन्त्रीज्यू र हाम्रा डाँसमा विराजमान रहनुभएका सम्पूर्ण अतिथिज्यूलाई मेरो पुनः नमस्कार। र धेरै जिल्लाबाट 12 जिल्लाबाट उपस्थित हुनुभएका संस्थापक अध्यक्ष, हालको अध्यक्षज्यू र सम्पूर्ण विभिन्न पदमा रहनुभएका मेरा सम्पूर्ण एकल महिला दिदीबहिनीहरूमा बाँके जिल्लाले फेरि यहाँहरूलाई पुनः स्वागत सहित म शोभा विशीको तर्फबाट यहाँहरूलाई पुनः नमस्कार। अघि धेरै कुरा भनिसक्नु भएको छ, म धेरै भन्ने पनि छैन। साह्रै पीडाका बावजुद एकल महिलाले यो इतिहास कोरेको केन्द्रीय कार्यालय मानवाधिकारका लागि एकल महिला समूहले विगत 58 सालदेखि सुरुवात गरेको यो यात्रालाई अहिले यहाँसम्म ल्याइ पुर्याउने ठुलो योगदान आज हाम्रो अग्रज माननीय डाक्टर लिली थापाज्यू उहाँ आउँदै हुनुहुन्छ। ल अब 3 बजेको फ्लाइट हो, सायद यो भेलालाई सम्बोधन गर्न आइपुग्नु पर्ने हो। अब विविध कारणले चाहिँ उहाँ अलि ढिला भएको कारणले गर्दा उहाँ नै हो हाम्रो अग्रज, हामीले सबैले सम्मान गरेका छौँ। हाम्रो जीवनको पहिलो पाठशाला आमा बुवाले दिनुभयो भने दोस्रो पाठशाला जीवनमा एकल भइसकेपछि जिउँदै जल्न पर्ने विभिन्न खालका अपशब्दहरूले चाहिँ हामी, म अपमान त भन्दैन, सम्मानित शब्द भन्छु, त्यति बेलाका बौद्धिक सर्कलका मान्छेहरूले हामीलाई हिजो भन्ने शब्दहरूमा हामी सधैँ पीडामा पिल्सिने, त्योबाट निकास गरेर यहाँसम्म ल्याउने हाम्रो माननीय लिली थापाज्यूलाई म एक जोरदार तालीले सम्मान गर्न चाहन्छु। साँच्चीकै अघि धेरै कुरा गरिसकेपछि महासङ्घका अध्यक्षज्यूले भनिसक्नु भएको छ, धेरै पीडा छ एकल महिलालाई, धेरै चुनौती छ एकल महिलालाई। त्यो चुनौतीका बावजुद पनि एकल महिलाले विभिन्न तहमा चाहिँ अगाडि बढिसक्नु भएको छ। नेपाल सरकारका स्थानीय तहमा पनि हुनुहुन्छ, नेपाल सरकारको जनप्रतिनिधि पनि भइसक्नु भएको छ। त्यस कारणले गर्दा हामी कमजोर छैनौँ, हामीले अवसर पाएका छैनौँ, फेरि हामी पनि कमजोर छैनौँ तर अवसर पनि पाएका छैनौँ। यदि पायौँ भने हामी संसार बदल्न सक्ने आमाहरू छौँ, हामी यी बदल्न सक्छौँ हामी। किन भन्दा हिजो हामीले दुधे बालक द्वन्द्वको बेला हो या अन्यको बेला दुधे बालक हामीले कोखमा च्याप्दै आज हामीले 77 जिल्लामा हेर्नुहोस् त कति उदाहरणहरू छारी निर्माण गरेका छौँ। एकल महिलालाई कोठामा बस्नुपर्ने बाध्य, हिजो कोठाबाट निस्किने एउटा भाडा पनि नदिने एकल महिलाको इतिहास छ। हिजो एकल महिलालाई भाडामा बस्नु पर्दाखेरि चाहिँ कोठा दिनुहुन्थेन, आज त्यो कोठालाई परिवर्तन गर्दै छारी निर्माण गरेका छौँ। भोलि तपाईँहरूले बाँकेको छारी हेर्नुहुनेछ, हामीले सुरुवात गरेको इतिहास पनि हेर्नुहुनेछ। त्यो हेर्नको निम्ति हामी हाम्रा अभिभावकहरू बोलाएका छौँ, भोलि हजुरहरू पनि आउनुहुनेछ, तपाईँहरूले पनि देख्नुहुनेछ। त्यसकारण यो भेला बाँकेमा तपाईँहरूलाई चाहिँ दुःख पनि दिएको, त्यसको कारणले गर्दा बाँकेले हामी तपाईँहरूलाई यो धेरै टाढाबाट आउनु भएको छ, धेरै अप्ठ्यारोहरू झेलेर आउनुभएको छ होइन। सुत्न अप्ठ्यारो होला, निदाउन अप्ठ्यारो होला, खाना अप्ठ्यारो भएको छ होला, तर त्यसको लागि चाहिँ हामी पनि सरी भन्छौँ केही अप्ठ्यारो छ भने। तर पनि तपाईँहरूलाई भोलि बिहान उज्यालो हुँदा हुँदै हामीले चाहिँ कसरी गन्तव्य सुरुवात गरेका रहेछौँ त्यो इतिहास देखाउन पनि हामी तपाईँहरूलाई चाहिँ प्रोत्साहनको लागि, तपाईँहरूलाई अन्य जिल्लाको लागि हामी केही जिल्लामा हाम्रो भवनहरू बनिसकेको छ, हाम्रा योजनाहरू बनाउनेछौँ, सुन्दर सहर हामी देख्नेछौँ, पिजडामा बसेको एकल महिलालाई हामी त्यहाँ ल्याउनेछौँ र हामी एउटा राम्रो संसार देखाउनेछौँ। त्यस कारणले गर्दा विनम्र अनुरोध छ मन्त्रीज्यूलाई, फेरि पनि सबै बन्ने जिल्ला र बन्दै गरेका जिल्लालाई चाहिँ उहाँले बिरुवामा पानी हाले जस्तै हाम्रो छारीमा पनि उहाँले पानी हाल्नुहुनेछ भन्दै एक जोरदार तालीका साथ उहाँलाई चाहिँ हामी फेरि पनि बाँके जिल्लाले धन्यवाद दिनेछौँ र लुम्बिनी प्रदेशकै तर्फबाट। अब म अघि हाम्रो अझै पनि वक्ता हुनुहुन्छ बोल्ने, उहाँलाई थप छोडिदिँदै ज्ञानुजीले भनेको कुरामा समर्थन गर्दै भोलि बिहान धेरै कुराहरू तपाईँहरूसँग गर्नु छ। 15-17मा हाम्रो मलाई लाग्छ लुम्बिनी प्रदेशले इतिहास रच्नुभयो। सौहार्द वातावरणमा चाहिँ यो साधारण सभा सम्पन्न गर्नुहुनेछ भन्दै आउने के अरे जुन साधारण सभामा आउने पूर्व हाललाई चाहिँ फेरि पनि धन्यवाद र स्वागत गर्दै बिदा हुन्छु। हस्, thank you, धन्यवाद।